दर्शकबिन नमस्कार। यति बेला तपाईहरु नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः देशभर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको खोजी भइराखेको छ। देशलाई निकास दिने एक मात्रै नेता रवि लामिछाने भन्दै उनका समर्थकहरूले आवाज उठाउन थालेका छन्। यता केपी शर्मा ओली विरुद्ध गिरिबन्धु जग्गा प्रकरणको फाइल पनि खुलाउने गृहमन्त्रीले बताएका छन्। यसबारे विशेष रिपोर्ट छ। विपिन जोशीको शव हमासले इजरायललाई बुझायो, निकै दुःखद खबर छ। यसबारे पनि महत्त्वपूर्ण खबर छ। काङ्ग्रेस माओवादीका जेनजी बुलन्द, नेकपा एमालेका जेनजीको आवाज भने बन्द। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। टिओबीका समूह 3 युवाहरूलाई 6 दिन हिरासतमा राख्न प्रशासनले दियो अनुमति। सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा विरुद्ध मुद्दा दायर। यसबारे पनि विशेष रिपोर्ट छ। बालेन्द्र सुदन विरुद्ध कपिल वस्तुमा पनि उजुरी। कसले हाल्दैछ त, किन हाल्दैछ त नेकपा एमाले र नेपाली काङ्ग्रेसले भट्टाभट उजुरी? यसबारे विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, टसमस भएनन् केपी शर्मा ओली, अन्तत सांसद विघटन विरुद्ध सडकमै ओर्लिने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, मुख्य गरी जेनजी आन्दोलनपछि धेरैको अनुमान थियो केपी शर्मा ओलीले अब राजनीतिबाट विश्राम लिन्छन्, एमालेको नेतृत्व परिवर्तन कुनै हालतमा पनि हुन्छ र पार्टी पुनर्गठन हुन्छ। यो अनुमान एमालेकै कार्यकर्ता र आम नागरिकहरूले समेत गर्नु स्वाभाविक थियो, किनकि केपी शर्मा ओलीको हट र उनकै कार्यशैली विरुद्ध जेनजी आन्दोलनले आकार लिएको थियो। यसैबीच अर्कोतर्फ ओली नै सरकारको नेतृत्वमा हुँदा जेनजी आन्दोलन भएकाले यसको मुख्य जिम्मेवारी पनि उनैले लिनुपर्ने थियो। त्यसै कारणले पनि उक्त घटना र क्षतिको मुख्य नैतिक जिम्मेवारी पनि ओलीले नै लिनुपर्ने हो। तर केपी शर्मा ओली भने यो विषयमा अझै आत्मालोचना गर्ने पक्षमा छैनन्, बरु उनी जेनजी आन्दोलनबाट आएको परिवर्तनलाई अस्वीकार गर्ने पक्षमै उभिरहेका छन्। जेनजी आन्दोलनपछि सत्ता नेतृत्वबाट अलगिएका केपी शर्मा ओली बिस्तारै लयमा आउँदा अन्तरिम सरकार प्रमुख र जेनजी प्रति कठोर अभिव्यक्ति दिइरहेका छन्, जसले पनि केपी शर्मा ओलीमा हठ अझै कायम रहेको पुष्टि गरेको छ। शुक्रबारदेखि आइतबारसम्म चलेको एमाले सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने तर्क समेत आएका थिए। बैठकमा उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, सचिव योगेश कुमार भट्टराई र गोकर्ण विष्टले अध्यक्ष ओलीले तत्कालै राजीनामा दिएर अर्को पुस्ताबाट अधिवेशन आयोजन कमिटिको संयोजक तोक्नुपर्ने समेत माग राखेका थिए। तर दर्शक महानुभावहरू, केपी शर्मा ओली टसमस भएका होइनन् र ओली अन्तत संसद विघटन विरुद्ध सडकमै ओर्लिने भएका छन्। उनलाई महेश बस्नेत लगायतका नेताहरूले निकै ठूलो साथ दिएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री ओमप्रकाश अर्यालले पीडितहरूको उजुरी आए झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खुल्ने जानकारी दिएपछि केपी शर्मा ओलीलाई भारी परेको छ। अहिलेको राज्य संयन्त्रमा यस्ता काम गर्न कुनै अवरोध नरहेको उनले उल्लेख गरेका छन्। सोमबार साँझ मन्त्रालयबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री अर्यालले यस सम्बन्धी उजुरी अख्तियार वा प्रशासनमा आउनुपर्ने बताएका हुन्। पहिले उजुरी आउनु पर्यो, उजुरी अख्तियारमा पनि आउनु पर्यो, प्रहरी प्रशासनमा पनि आउनु पर्यो। उनले भने, कोही ठगिएका छन् भने प्रहरी प्रशासनमा आए पनि हुन्छ अथवा हाम्रो नोटिसमा लिखित रूपमा ल्याइदिनु भए पनि हुन्छ, उनले बताएका छन्। उनले मन्त्रीले उजुरी हाल्दै नहिँड्ने उनले बताएका छन्। केही नागरिकले जग्गाका लागि बैना दिनु भएको छ, पीडित हुनुहुन्छ कि बैना पनि सङ्कलन गरियो, त्यही बैना सायद रिश्वतको रूपमा पनि प्रयोग भएको छ कि, त्यसैले अब पीडितहरूले उजुरी दिए भने केपी शर्मा ओलीको पनि फाइल खुल्ने उनले बताएका छन्। उनले उजुरी आए राज्य संयन्त्रले बिना अवरोध छानबिन अगाडि बढाउने समेत बताएका छन्। दर्शक महानुभावहरू, गिरिबन्धु टी स्टेटले चिया बगानका लागि हदबन्दी भन्दा बढीको जग्गा सट्टापट्टा गर्ने सम्बन्धी प्रकरण हो। भूमि सम्बन्धी कानुन संशोधन गरेर जग्गा सट्टा भर्ना सम्बन्धी निर्णय भएको थियो। यो प्रकरणका फाइल खुले केपी शर्मा ओली पनि तानिने पक्का पक्की भएको छ।
दर्शक महानुभावहरू, विपिन जोशीको शव हमासले इजरायललाई बुझाएको छ। हमासको कब्जामै मृत्यु भएको दावी गरिएका नेपाली विद्यार्थी विपिन जोशीको शव हमासले इजरायललाई सुम्पिएको छ। सोमबार अबेर हमासले रेड क्रस मार्फत विपिनसहित 4 जनाको शव इजरायललाई हस्तान्तरण गरेको हो। इजरायल समाचार माध्यमका अनुसार सेनाले रेड क्रस मार्फत विपिनसहित 4 जनाको शव प्राप्त भएको पुष्टि गरेको हो। यसैबीच विपिनसहित गाई इलाउज, योसी साराबी र डायनियल पोरेजको शव प्राप्त भएको इजरायली सेनाले जानकारी दिएको छ। इजरायलले राजधानी तेल अभिव स्थित इजरायली सेनाको अस्पतालमा शव पुर्याई ल्याएको इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले पुष्टि पनि गरेका छन्। फोरेन्सिक परीक्षणका लागि चारै शव इजरायलको राजधानी तेल अभिव स्थित अबु काबिर फोरेन्सिक इन्स्टिट्युटमा पुर्याइएको छ। त्यहाँ शव पहिचानको प्रक्रिया सुरु भएको अधिकारीहरूले जानकारी दिएका छन्। फोरेन्सिक परीक्षणपछि शव परिवारको जिम्मा लगाइनेछ। त्यसपछि विपिनको शव नेपाल ल्याउने तयारी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने काङ्ग्रेस र माओवादी केन्द्रका जेनजी बुलन्द भएका छन् भने नेकपा एमालेका जेनजीको आवाज बन्द छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले शीर्ष राजनीतिक नेतृत्वलाई निशाना बनायो। शीर्ष नेतृत्वप्रतिको असन्तुष्टि जेनजीले स्पष्ट पारिसकेको छ, तर नेतृत्व परिवर्तन र पार्टीमा पुनर्संरचनाका विषयमा काङ्ग्रेस र माओवादीमा सकारात्मक बहस भइरहे तापनि एमालेमा भने ओली पदकै चर्चा रहेको छ। 2046 साल यता 2082 सम्म आइपुग्दा शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नै राजनीतिको केन्द्र बन्दै आएका छन्। दोहोरिएर तेरिएर प्रधानमन्त्री उनीहरू नै बने। व्यवस्था परिवर्तन गर्न अहम भूमिका खेलेका उनीहरू जनताको जीवनस्तरमा मलम लगाउन चुके। बरु विलासी जीवन यापनमा लिप्त हुँदा आम नागरिकहरूको आवाज सुन्न छाडेका थिए। त्यतिबेला भदौ 23 र 24मा चौतर्फी फैलिएको जेनजी आन्दोलनले उनीहरूलाई सच्चिने कि सकिने भन्ने अवस्थामा पुर्याएको छ। यति बेला नेकपा एमाले, काङ्ग्रेस र माओवादी सहितका दलभित्र पुस्तान्तरण र जेनजी सहभागिताको विषयमा पनि बहस सुरु भएको छ। विशेष गरी नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसमा बुढापाका नेताहरूलाई अभिभावकीय भूमिका दिनुपर्ने र जेनजी पुस्तालाई नेतृत्वमा 1/4 सहभागी गराउनु पर्ने माग उठेका छन्। सन् 1997देखि 2012का बीचमा जन्मिएको जेनजी पुस्ताले ल्याएको राजनीतिक उथलपुथललाई लिएर नेपाली काङ्ग्रेसमा बहस घन्किएको देखिन्छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पाका पुस्तालाई विश्राम गर्न सार्वजनिक रूपमा अपिल गरेको अवस्था छ भने पार्टीको विशेष महाधिवेशनलाई हस्ताक्षर अभियान चलाइरहेको छ। नेपाली काङ्ग्रेसमा आस्थावान रहेका जेनजी युवाहरूले समेत पार्टीमा सहभागिता बढाउनु पर्ने दबाब बढाउने सङ्केत गर्न थालेका छन्। नेवी सङ्घका अध्यक्ष दुजाङ शेर्पा पार्टीमा सबै तहमा 40% युवा सहभागी हुनुपर्ने बताउँछन्। माओवादीमा जेनजी पुस्ताका युवा नेताले पार्टीको सबै तहमा 25% प्रतिनिधित्व सुनिश्चित गर्न माग गर्दै अध्यक्ष प्रचण्ड समक्ष ज्ञापन पत्र समेत बुझाइसकेको अवस्था छ। अध्यक्ष प्रचण्ड समक्ष ज्ञापन पत्र बुझाउने प्रतिनिधिले अहिले नेतृत्व पुस्ता अभिभावकीय भूमिकामा रहनुपर्ने समेत स्पष्ट पारेको छ। यता तत्कालीन समयमा जेनजीको आन्दोलनमा परेर सत्ताच्युत हुन पुगेका नेकपा एमालेमा भने यस विषयले खासै प्रवेश पाएको छैन। बरु अध्यक्ष केपी शर्मा ओली नै सर्वस्वको सन्देश दिन नेताहरू तल्लीन रहेका छन्। दर्शक महानुभावहरू।